अब ब्रेकअप, प्याचअप, फेरि डिभोर्स, फेरि बिहे सबैको हुन्छ नि।
This is normal नि।
अब बस म एउटा पब्लिक फिगर भएर चाहिँ त्यो देखियो।
देखियो तर
र यो डोना भाइ र अहिले जुन हाम्रो यो देवी बहिनी बिचको चाहिँ यो अब यो रिलेसनको बारेमा लिएर चाहिँ धेरै मान्छेले चाहिँ हाम्रो यो देवी बहिनीलाई चाहिँ ए अरूको बुढा खोज्ने त यहाँ यहाँ फल्ना तैँले यस्तो गर्ने त्यो
अर्काको पोइ खोस्यो, अर्काको बुढी खोस्यो, तेरो एक्स बुढा यो त्यो ब्ला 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 दुनियाँ दिवाना छ नि।
सम्बन्ध खुसी हुनै नपाउने हो।
यदि मैले अर्काको बुढा खोस्या छु, अर्काको बुढी उसले खोस्या छ भने हामीले किन यसरी पब्लिक गर्थ्यौँ?
तिमीले होइन जति नै अर्काको बुढा खोसेको र मैले, अर्काको बुढी खोसेको र उसले, यदि हाम्रो त्यस्तो हो भने, त्यस्तो थियो भने हामी किन पब्लिक गर्थ्यौँ होला हाम्रो रिलेसनलाई?
हामीले गल्ती गरेको छ भने हामीलाई गाली गर्नुहोस्, कराउनुहोस्।
फ्यामिलीलाई चाहिँ मेन
जुन आइमाई चाहिँ जो चाहिँ यार 10वटा केटासँग चाहिँ लिभिङ टुगेदरमा हिँड्छ, ढाँटेर हिँड्छ होइन, अनि त्यो छ नि होइन, त्यो आइमाईहरू चाहिँ यस्तो खालको छ कि जो आइमाई चाहिँ गएर एउटा दामी रिसोर्टमा जान्छ, त्यो पैसा चाहिँ नाठोको हुन्छ।
सबैजनाको चाहिँ पास्ट हुन्छ। मेरो पास्ट उसले एक्सेप्ट गरेको छ र उसको पास्ट मैले एक्सेप्ट गरेको छु।
इन्टरनेसनल खेलाडी हुनु नसकेको मान्छेले चाहिँ मेरो बुढी, मेरो खैरेनी बुढी, टमाटर।
छु भने फ्यामिलीलाई प्लिज
फ्यामिलीहरूलाई गएर के के भन्ने त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ। जसले गल्ती गरेको छ उसले सजाय पाउने हो।
तेरो बाउ भुत्रोको एक्लै जान्छ त।
हामीले जिउने अधिकार छैन र हामीले यसरी के हामीले समाजमा नराम्रो इफेक्ट पर्ने काम गरेका छौँ र छैन नि।
डोना र ओडा चाहिँ कसरी छुट्यो के भयो त्यो त उनीहरूलाई थाहा छ नि त नि होइन, तर के अरूले चाहिँ त्यो ऊ हुनै नपाउने। अनि अहिले यो बहिनीलाई चाहिँ किन यत्रो साह्रो ऱ्याक ऱ्याक गरेको यस्तो उस्तो, छोड्यो यार, let it them be happy के।
नराम्रो भन्नुहोस्, हामीलाई फरक पर्दैन।
हामीलाई भन्नु
के राम्रो के नराम्रो हामीले गरेका छौँ, जानेका छौँ, बुझेका छौँ।
होइन।
मात्रै रिक्वेस्ट के हो भने चाहिँ फ्यामिलीमाथि गएर फ्यामिलीको टक अब जेसुकै होस् सोसियल मिडियामा गएर डिस्कस्टिङ।
यति धेरै कोट्याउन पर्ने, यति धेरै चाहिँ उनीहरूको बारेमा चाहिँ यस्तो र उस्तो भनेर त्यो गरेर यो बहिनीलाई आरोप लगाउनु पर्ने त्यो ठाउँै छैन नि।
सबैजनाको चाहिँ पास्ट हुन्छ। मेरो पास्ट उसले एक्सेप्ट गरेको छ र उसको पास्ट मैले एक्सेप्ट गरेको छु र त हामी टुगेदर छौँ, राइट? अनि यदि अर्काको पोइ खोस्यो, अर्काको बुढी खोस्यो, तेरो एक्स बुढा यो त्यो ब्ला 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 दुनियाँ दिवाना छ नि, स्टप राइट there क्या। यदि मैले अर्काको बुढा खोस्या छु, अर्काको बुढी उसले खोस्या छ भने हामीले किन यसरी पब्लिक गर्थ्यौँ? हामी इडेनमा गर्थ्यौँ नि, नराम्रो काम गर्थ्यौँ भएको भए।
लुकेर गर्थ्यौँ होला।
हामीले जिउने अधिकार छैन र हामीले यसरी के हामीले समाजमा नराम्रो इफेक्ट पर्ने काम गरेका छौँ र छैन नि।
अब ब्रेकअप, प्याचअप, फेरि डिभोर्स, फेरि बिहे सबैको हुन्छ नि।
This is normal नि।
अब बस म एउटा पब्लिक फिगर भएर चाहिँ त्यो देखियो होइन।
देखियो तर उहाँहरूको पनि छ क्या पास्ट
त्यो जसले छ, जसले लेख्दै हुनुहुन्छ सबैको छ, हाम्रो भन्दा अझै वर्स घिनलाग्दो होला, अझै धेरै पनि होला, तर त्यो।
छ।
यहाँ मैले भर्खरै हेरेको फोटोमा गाइज है, अनि हाम्रो यो डोना भाइ र अहिले जुन हाम्रो यो देवी बहिनी बिचको चाहिँ यो अब यो रिलेसनको बारेमा लिएर चाहिँ धेरै मान्छेले चाहिँ हाम्रो यो देवी बहिनीलाई चाहिँ ए अरूको बुढा खोज्ने त यहाँ यहाँ फल्ना तैँले यस्तो गर्ने त्यो यो के साह्रो हो कि तिमीहरू यार, किन अरूको बारेमा चाहिँ यति साह्रो जाने, किन अरूले यार त्यो सम्बन्ध खुसी हुनै नपाउने हो? तिमीहरूले जो जो व्यक्तिसँग भन्यो त्यहीसँग गर्न पर्ने हो कि कस्तो हो कि? अनि फेरि यो भन्ने मान्छेहरू चाहिँ फेरि कस्तो छ भन्दाखेरि नि, जो मान्छेहरू जुन आइमाई चाहिँ जो चाहिँ यार 10वटा केटासँग चाहिँ लिभिङ टुगेदरमा हिँड्छ, ढाँटेर हिँड्छ होइन, अनि त्यो छ नि होइन, त्यो आइमाईहरू चाहिँ यस्तो खालको छ कि जो आइमाई चाहिँ गएर एउटा दामी रिसोर्टमा जान्छ, त्यो पैसा चाहिँ नाठोको हुन्छ, अनि चट्ट वाइन समातेर फोटो खिच्छ, अनि त्यसपछि दामी दामी च्याम्पियन अनि दामी रिसोर्टमा गएर फोटो खिच्छ। उसको औकात त छैन नि त्यो, तर त्यो चाहिँ केटाको औकातमा हो। तर उसले के गर्छ भन्दा म चाहिँ एक्लै गएको, तेरो बाउ भुत्रोको एक्लै जान्छ त है हो, त्यस्तोहरूले हो क्या यसरी चाहिँ अरूलाई कमेन्ट गर्ने। यो अब डोना र ओडा चाहिँ कसरी छुट्यो के भयो त्यो त उनीहरूलाई थाहा छ नि त नि होइन, तर के अरूले चाहिँ त्यो ऊ हुनै नपाउने। अनि अहिले यो बहिनीलाई चाहिँ किन यत्रो साह्रो ऱ्याक ऱ्याक गरेको यस्तो उस्तो, छोड्यो यार, let it them be happy के। उनीहरूले राम्रो लागि गरिरहेको छ त तिमीहरूलाई किन टाउको दुखाइ भयो यार यति साह्रो यार, दिमाग खराब यार, तिमीहरू कति न गतिलो मान्छे हो र।
तिमीले होइन जति नै अर्काको बुढा खोसेको र मैले, अर्काको बुढी खोसेको र उसले, यदि हाम्रो त्यस्तो हो भने, त्यस्तो थियो भने हामी किन पब्लिक गर्थ्यौँ होला हाम्रो रिलेसनलाई भन्दै।
चुमुक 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 गरे तापनि त्यो मान्छेले चाहिँ नि इन्टरनेसनल खेलाडी हुन नसकेको मान्छेले चाहिँ मेरो बुढी, मेरो खैरेनी बुढी, टमाटर, मेरो खैरेनी बुढीले त मलाई त भन्दै ल्याप्पा ल्याप्पा टङ्किस गरेको चाहिँ यही आँखाले देखेको है बहिनी नानी। अब बुढी भनिसकेपछि त बुढी नै हो होइन। हाम्रो चाहिँ मान्यता के छ भने मन मुटु मिलिसकेपछि पेपरको बिहेलाई बिहे मान्दैन भन्ने नेपाली उयो छ होइन। पछा गयो पहिला गयो भन्छ नि, त्यो पनि बिहे नै हो, हामी चाहिँ त्यस्तरी मान्छौँ। अब विदेशी के भन्छ संस्कृति नियम कानुन मनाएको हो भने चाहिँ खै कुनी त हो होइन। तर तिमीले जति नै अर्काको बुढा खोसेको हो र मैले अर्काको खुसी चाहिँ खोसेकै हो। तिमीसँग जहिलेदेखि म्युजिक भिडियोमा त्यो केटा तिम्रो अगाडि पछाडि के भन्छ हरियो झिङ्गा भुनभुनाए जस्तो भुनभुनायो नि, त्यही दिनदेखि नै के भन्छ यतालाई अलिकति दिनुपर्ने माया हुन्छ नि, एटेन्सन कम भएको, यो कुरा चाहिँ ट्याप्प लाएर मनमा राख बहिनी।
हामीले गल्ती गरेको छौँ भने हामीलाई गाली गर्नुहोस्, कराउनुहोस्,
फ्यामिलीलाई चाहिँ मेन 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 रिक्वेस्ट म के गर्छु भने फ्यामिलीलाई प्लिज,
फ्यामिलीहरूलाई गएर के के भन्ने त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ। जसले गल्ती गरेको छ उसले सजाय पाउने हो।
हामीले गल्ती गरेछ, हामी दुईजना ह्याप्पिनेसको लागि तपाईँहरूलाई मन परेको छैन भने स्किप गर्नुहोस् न, अप्सन छ नहेर्ने।
नहेर्नुहोस्, खेदो नखन्नुहोस्। हामीले के गरेको छ तपाईँहरूलाई, के गरेको छ त? गरेको छैन नि।
त्यही त
तपाईँहरूलाई त्यो लाग्यो भन्दैमा, तपाईँहरूलाई त्यो महसुस भयो भन्दैमा त्यही हुन्छ भन्ने त होइन नि त। लाइक तपाईँहरूले हामीसँग 24 घन्टा स्पेन्ड गर्ने पनि होइन, कति स्टोरीहरू तपाईँहरूलाई थाहा पनि हुनसक्छ होइन
होइन, हाम्रो दुःख तपाईँहरूले लिइदिने पनि होइन, हाम्रो सुख तपाईँहरूले लिइदिने पनि होइन।
होइन। सो
सो अरू केही पनि भन्न चाहँदैन, नराम्रो भन्नुहोस् हामीलाई, हामीलाई फरक पर्दैन, के राम्रो के नराम्रो हामीले गरेका छौँ, जानेका छौँ, बुझेका छौँ।
हामीलाई भन्नु होइन,
मात्रै रिक्वेस्ट के हो भने चाहिँ फ्यामिलीमाथि गएर फ्यामिलीको टक अब जेसुकै होस् सोसियल मिडियामा गएर डिस्कस्टिङ कमेन्ट नगर्नु होला। कमेन्ट गर्न मन छ भने हामीलाई गर्नुहोस् न। मान्छेको 1 मिनट 2 मिनटको रिल्समा जज गरेर किन दुनियाँ दिवाना फ्यामिलीमाथि प्रहार किन गर्नुहुन्छ? भोलिको दिनमा यही कुराले गर्दा चाहिँ भोलि ठुलो इस्यु बन्न सक्छ। तपाईँहरूलाई अब के लाग्छ, अब यसरी नै नराम्रो हुँदै गएपछि, नराम्रो कमेन्टहरू गर्दै गरेपछि चाहिँ के आया दुःख हुन्छ जस्तो लाग्छ, नसोच्नु होला। तपाईँहरू चाहिँ
फरक परे पनि नपरे नि हामीलाई भन्नु, तर फ्यामिलीलाई चाहिँ नभन्नु।
फ्यामिलीलाई चाहिँ नभन्नु होला, रिक्वेस्ट त्यति मात्रै छ।
हाम्रो गल्ती किन फ्यामिलीलाई जतानामको भनेर यो त्यो नगर्नु होला।
त्यही त,
That's not good. तपाईँहरूलाई पनि राम्रो होइन त्यो जस्तो लाग्छ है। किनभने जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ। हामीले तपाईँहरूको बेच बेच अनि हामीले चाहिँ फेरि केही पनि गरेको छैन कसैलाई।
कर्मा is bitch भन्ने चाहिँ बुझ्नु होला।
सो हामी बिचको कुरा हो, मन पर्दैन तपाईँहरूलाई, रिस उठ्छ भने लाइक होइन, हामीलाई नहेर्दा पनि भयो नि त।
हामीलाई गाली गर्ने नि
अप्सन त धेरै छ, ब्लकको अप्सन छ, अनसब्सक्राइबको अप्सन छ, अनफलोको अप्सन छ।
छ, अप्सन छ।
सो तर लाइक कसैको हामी पनि छोराछोरी हौँ, हाम्रो पनि हो फ्यामिली हो।
हो, कसैको दिदी भाइ बहिनी हो होइन,
हामीले त्यस्तो खतरा भयङ्कर पाप गल्ती गरे जस्तो त लाग्दैन, तर पनि नभनिदिनु होला भन्न चाहन्छु। किनभने
होइन भन्नु होला, तपाईँहरूको इच्छा छ भने भन्नु होला, तर हाम्रो अफिसियल पेजमा आएर
हामीलाई भन्नु, हाम्रै एकाउन्टमा भन्नु, फ्यामिलीलाई
स्किप पनि गर्न छैन, तर हेरेर इन्जोय पनि गर्न छ, तर कमेन्ट पनि हान्न छ भने हामीलाई भन्नु होला। त्यति हो।
फेरि तिन चुप लाग्यो।
भन्यो भने भने जस्तो हुन्छ, बोल्यो भने पोल्छ मान्छेलाई होइन, तर नभन्नु भने फेरि भन्नै पर्छ। अब कुरा के भन्दाखेरि अब अहिले यही अब हाम्रै यो डोना भाइ र अब यो के अरे देवी बहिनीको बारेमा अब यति धेरै कोट्याउन पर्ने, यति धेरै चाहिँ उनीहरूको बारेमा चाहिँ यस्तो र उस्तो भनेर त्यो गरेर यो बहिनीलाई आरोप लगाउनु पर्ने त्यो ठाउँै छैन नि यार। त्यो भन्न पर्ने नै जरुरी छैन के, किन भन्ने त? मान्छेले खुसी हुन पाउँदैन आफ्नो जिन्दगीमा, आफ्नो जिन्दगी हो, आफ्नो जिन्दगीमा मर्जीमा चाहिँ हिँड्न पाउँदैन। डोनाले यस्तो गर्यो उस्तो गर्यो यान त्यान होइन यार, ओडासँग कुरामा के उनीहरूको भित्री कुराहरू होला नि त, त्यो के सबैजनालाई चाहिँ भन्नुपर्ने कुरा हो र? ठिक छ, त्यो कसको चाहिँ छुट्या छैन आजभोलि, कसको चाहिँ टुट्या छैन सम्बन्ध, कसको के भएको छैन कि?
अनि यो कुरालाई चाहिँ ट्विस्ट गरेर चाहिँ ट्रोल बनाएर चाहिँ अलिकता बढाउन खोज्ने मान्छेहरूको एकचोटि इतिहास हेर्नु क्या। ल, जो मान्छेले यो बारेमा चाहिँ कुरा उठाएर चाहिँ बोलेको छ त्यो मान्छेको एकचोटि चाहिँ त्यसको चरित्र हेर्नु के, मेन कुरा के, सिधा कुरा तितो हुन्छ नि सत्य कुरा के, त्यसको चरित्र एकचोटि हेर्नु के, त्यो बोल्ने मान्छेहरू कस्तो छ के। बुढा छोडेको होइन, बुढाले छोडेको हो नि, फेरि उसले छोडेको होइन है। अनि अरू बोयफ्रेन्डले छोडेको, उसले छोडेको होइन। किन भन्दा मान्छेले धेरै चालु भएको थाहा पाएपछि त छोड्छ नि त नि। हो त्यस्तो खालको क्या, त्यस्तो त्यस्तो मान्छेहरूले मात्र यो एकदम अहिले नचाहिने कुराहरू। मैले के भने यार लिभ it, केही भयो उनीहरूको बारेमा, जब त्यो कुराको बारेमा ओडालाई चाहिँ उसलाई कसैलाई टाउको दुखाइ छैन, आपत्ति पनि छैन, तिमीहरूलाई किन टाउको दुखाइ भयो यार? एउटा चेली हो, आफ्नो सबैजना माया गर, रमाइलो गर, हेर, सबै कुरा गर, भइहाल्यो नि यार। तर त्यो के अरे बिचरा त्यो के अरे देवी बहिनीलाई चाहिँ त्यस्तरी गाली नगर क्या। मैले भन्नु खोजेको त्यो ए यो खोसेर त्यो गरेर त्यस्तो नि हुन्छ, खोज्ने पनि हुन्छ त्यो के नचाहिने कुरा त्यो यो समयमा नि मान्छे खोज्ने यहाँ गर्ने त्यो गर्ने भन्ने हुन्छ। चाहिने कुरा गर्नु छैन यार, दिमाग खराब।
यो भिडियोलाई लाइक, कमेन्ट,